केशवजी, हिजो जुन चाहिँ चिठी आएको थियो है सेन्ट्रलबाट गोर्खाल्यान्ड भनेर है, गोर्खाल्यान्ड रिजन भनेर, आज त्यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भनेर आएको छ, यसमा तपाईँको प्रतिक्रिया के हुनेछ?
हेर्नुहोस्, सबै सम्पूर्ण दार्जिलिङ तराई डुवर्सवासी सम्पूर्ण भारतभरि छरेर बसिनुभएको गोर्खा सन्तानलाई मेरो नमस्कार है। मैले तपाईँहरूलाई गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट हिजो पनि तपाईँहरूलाई सार्वजनिक गरेको थिएँ कि गोर्खा जनमुक्ति मोर्चा जहिले पनि गोर्खाल्यान्डको पक्षधर पार्टी हो। गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय समितिका अध्यक्ष विनय तामाङज्यूले विगत केही महिना अगाडि अगस्त महिनामा भारतका प्रधानमन्त्रीलाई गोर्खाल्यान्ड राज्य निर्माण गर भनेर चिठी पनि लेख्नुभएको। तर जुन चाहिँ हिजो एउटा चिठी आयो केन्द्रीय गृह मन्त्रालय कि हामी त्रिपक्षीय वार्ता गर्छौँ र यसको एजेन्डा गोर्खाल्यान्ड हुन्छ भनेर, र त्यति बेला मैले भनेको थिएँ जुन किसिमको त्यो चिठी थियो गोर्खाल्यान्ड शब्दलाई यस्तो किसिमको जालसाज गरेर शब्द चलाएको थियो, मैले डाउट गरेको थिएँ, हिजो मैले प्रेसमा भनेको थिएँ यदि साँच्चै नै गोर्खाल्यान्डको लागि हो भने हामी समर्थन गर्छौँ, सम्मान गर्छौँ, welcome गर्छौँ भनेको थिएँ। तर मैले त्यति बेला हिजो नै मैले शङ्का एउटा गरेको थिएँ कि गोर्खाल्यान्डको लागि डायलग हो भने कसरी डिएमलाई मिटिङ बोलायो, त्यो पनि दार्जिलिङको डिएमलाई मात्रै, प्रिन्सिपल सेक्रेटरी जिटिएलाई बोलाउने काम के थियो है, यदि गोर्खाल्यान्डको लागि पोलिटिकल लेभलको मिटिङ हो जब मिनिस्टरलाई चेयर गर्दैछ भनेदेखि भनेर मैले हिजो भनेको थिएँ। र त्यो कुरा आज उदाङ्गो भएर गयो। आज एउटा चिठी फेरि आएको छ नयाँ, जनता तपाईँहरू सुन्नुहोस्, त्यहाँ के भनेको छ भन्दाखेरि जुन चाहिँ हिजो सब्जेक्टमा गोर्खाल्यान्डको लागि मिटिङ भनेको थियो त्यो सब्जेक्ट चेन्ज गरेर त्यो गोर्खाल्यान्ड होइन, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको इस्युज लिएर चाहिँ मिटिङ हो भन्नु मतलब अस्तिकै सेम चिठी फेरि आएको जस्तै हो, जिटिएको रिभ्यू मिटिङ नै भनेर आज क्ल्यारिफिकेसन गरेर युनियन होम मिनिस्ट्रीलाई चिठी पठायो। र यहाँबाट चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जसरी 2009 देखि भारतीय जनता पार्टीले शब्दको जाल गरेर घरि लङ पेन्डिङ डिमान्ड भन्छ यो गोर्खाल्यान्ड नै हो भन्यो, घरि पर्मानेन्ट पोलिटिकल सल्युसन भन्छ, यो खालि नयाँ नयाँ नामको न्वारन गरेर शब्दको जाल बुनेर गोर्खा जातिलाई दिग्भ्रमित पारेर गोर्खाको भोट लताउने, तपाईँ र मेरो भावनाको करप्सन गर्ने चेष्टा गरेको छ। आज यो उदाङ्ग भयो अनि यो महाकाल बाबाको आशीर्वाद यिनीहरूको झुट लामोसम्म टिकेन। जसरी यिनीहरूले महाकाल बाबाको मुनि ढाँटेर चाहिँ यिनीहरूले गोर्खाको भोट लुटेर लगेको छ, त्यो अहिले सबै छेदछेदी निक्लिँदैछ यिनीहरूको एक एकवटा गर्दै। र सम्पूर्ण पहाडको गठबन्धन तपाईँहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, चाँडोभन्दा चाँडो तपाईँहरूले पनि बुझेर यो ढोङ्गी गोर्खा विरोधी, गोर्खालाई ढाँट्ने, गोर्खालाई लट्टाउने भारतीय जनता पार्टीको तपाईँलाई साथ छोड्नुहोस्। अनि हाम्रो अर्को खेमा विमल गुरुङज्यू अनि तपाईँहरू गोर्खा जनमुक्ति मोर्चा जो विमल गुरुङज्यू रोशन गुरुङज्यू हुन्छ, तपाईँहरू पनि झट्टभन्दा झट्ट तपाईँहरू जति छिटो बुझ्नुहुन्छ बिजेपीलाई त्यति तपाईँहरूलाई राम्रो, नभएदेखि तपाईँहरूलाई अहिले यही भड्खालोमा हाल्ने पनि यही बिजेपी हो, तपाईँहरूले बुझेको राम्रो। बरु आउनुहोस् तपाईँहरू, हामीले जुन बाटो अपनाएको छौँ सत्यको राजनीति, ट्रान्सपरेन्ट पोलिटिक्स, जनहितको राजनीति, यथार्थको राजनीति, यो बाटो अँगालेर तपाईँहरू आउनुहोस्, सँगै मिलेर जनताको लागि काम गरौँ, न कि यो ढोङ्गी बिजेपीको पछाडि तपाईँ नलाग्नुहोस्। यो सब उदाहरण भएको छ। अनि हामी सांसद राजु विष्टलाई भन्न चाहन्छौँ, तिम्रो ढोङ्गी नीति बन्द गर, तिम्रो प्रोपागन्डा बन्द गर, तिमीले गरेको झुटो बाचाहरू अब दार्जिलिङ पहाडले पताउन छैन। जनतालाई पनि हामी आह्वान गर्न चाहन्छौँ, अब तपाईँ र हामी एक भएर भारतीय जनता पार्टीलाई पहाडबाट तिरस्कृत गर्ने समय आएको छ, यही म भन्न चाहन्छु। धन्यवाद।